रोपेर सुन्तला फल्दैन।
हेलो हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ? ल हेर्नुहोस् है, आज म मेरो फेरि टिकटक अकाउन्ट र मेरो फेसबुक अकाउन्टमा तपाईँहरूलाई नयाँ कुरासहित उपस्थित भएको छु है साथीहरू।
मैले अहोरात्र सुन्तला बन्नको निमित्त बिउ रोपेको हो, अनि आज सुन्तला बने त के अचम्म मान्नु?
ल आज मैले फेरि आइफोन 12 प्रोको ब्याक प्यानल चेन्ज गर्दैछु है साथीहरू।
म भात खाने थालमा सुद्धा टिभी देख्थेँ साथी। जब तपाईँले आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन, तबसम्म तपाईँलाई
धेरै पसलमा बस्दा, रिपेयर गर्दा धेरै कुराहरूको, धेरै मोडेलहरूको चाहिँ ब्याक प्यानल रिपेयर गरिराखेको हुन्छु।
हाफ हार्टेड मनले, आधी मनले गरेको कामले कहिले पनि पुरा रिजल्ट दिँदैन।
तर आज मलाई फेरि आइफोन 12 प्रो चाहिँ ब्याक प्यानल चेन्ज गरेको भिडियो चाहिँ मेरो फेसबुकमा र टिकटकमा राख्न मन लागेर म फेरि उपस्थित भएको छु है साथीहरू।
त्यसकारण कि जित्नुहोस्, कम्प्लिट जित्नुहोस्, कि हार्नुहोस्, कम्प्लिट हार्नुहोस्। त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ, तपाईँलाई कुनै पनि स्मारक हुँदैन।
ल हेर्नुहोस्, मैले 12 प्रोको ब्याक प्यानल चेन्ज गर्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ।
जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफै हो।
यति मात्रै नभएर साथीहरू, हामी एप्पल आइफोन र एन्ड्रोइड फोनहरूको डिस्प्ले, तपाईँहरूको चाहिँ ओरिजिनल क्यामेरा, ब्याट्री, तपाईँहरूको चाहिँ ब्याक प्यानल, तपाईँहरूको चाहिँ हामीले ओरिजिनल स्पिकरहरू, ओरिजिनल चार्जिङ पोर्टहरू हामीले सम्पूर्ण रिपेयर सर्भिसहरू ल्याएका छौँ है साथीहरू।
त्यही भएर मैले भनेको, आफूसँग राम्रो कुरा गर्नुहोस्। हाम्रो नेपालमा कस्तो चलन छ भने, के छ यार तेरो हालखबर? के सबै के छ तेरो हालखबर? कहिले राम्रो कुरा गर्दैन। अब राम्रो कुरा गर्नुहोस्, अब राम्रो कुरा गर्नुहोस्। मलाई कसैले सोद्धाखेरि तेरो के छ हालखबर भन्दाखेरि म मेरो ऋण सम्झिनँ, मलाई लागेको अलिकति दुखेको जिउ सम्झिँदिनँ, म उल्टा एउटा जवाब दिन्छु, अहिलेसम्म पनि उत्कृष्ट समय बाँकी छ।
तपाईँहरूको पोको फोनहरू डेड छ भने पनि हाम्रोमा फिक्स गरिन्छ है साथीहरू, एकदमै रिजनेबल प्राइसमा। तपाईँहरूको फोनहरू चार्जमा लाउँदा लाउँदै डेड भएको छ, अन हुँदैन भने पनि हाम्रोमा फिक्स गरिन्छ। र तपाईँहरू म्याकबुक युजर हुनुहुन्छ, म्याकबुक एप्पलको म्याकबुक युजर हुनुहुन्छ भने पनि तपाईँहरूको म्याकबुकमा कहिले झिमझिम डिस्प्ले आउने, लाइनिङ आउने, म्याकबुक डेड हुने समस्या पनि हाम्रोमा फिक्स गरिन्छ है साथीहरू। यति मात्रै नभएर तपाईँहरूलाई फेरि नयाँ कुरा भन्छु है साथीहरू। तपाईँहरू को को सामसुङको अल्ट्रा फोनहरू युजर हुनुहुन्छ, तपाईँहरूको सामसुङको अल्ट्रा मोडलहरूमा जुन फोन डेड हुने, फोन अन नहुने, चार्जमा लाउँदा अफ हुने, तपाईँहरूको लाइनिङ आउने, कहिले व्हाइट कहिले ग्रिन, त्यो पनि हाम्रोमा चाहिँ रिपेयर गरिन्छ है साथीहरू, फिक्स गरिन्छ। त्यति मात्रै नभएर फेरि तपाईँहरूलाई अर्को कुरा पनि भन्दैछु है साथीहरू। तपाईँहरू आइफोन 11देखि माथि तपाईँहरूको फोनमा लाइनिङ आउने, चाहिँ झिमझिम हुने समस्या छ भने पनि ओरिजिनल डिस्प्ले भयो भने, सेटको ओरिजिनल डिस्प्ले, फोनहरू खोलेको छैन भने पनि हाम्रोमा रिपेयर गरिन्छ। सम्पूर्णले सेवा गर्ने अवसर एकचोटि अवश्य दिनुहोस् है साथीहरू। हाम्रो बिजनेसलाई सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, रिजनेबल प्राइसमा चाहिँ रिपेयर सर्भिस लिएर जानुहोस् है साथीहरू। तपाईँहरूले हामीलाई विश्वास गरेर दिनुभएको माया, साथ, सपोर्ट र तपाईँहरूले दिनुभएको बिजनेसलाई हामीले विश्वासका आधारमा तपाईँहरूलाई रिपेयर सर्भिस उपलब्ध गराउनेछौँ है साथीहरू। यति मात्रै नभएर ल हेर्नुहोस् है, मैले आइफोन 12 प्रोको कम्प्लिटली ब्याक प्यानल निकाल्दैछु। अब सकिसकेको छ है साथीहरू। हामीले यति मात्रै नभएर तपाईँहरूले आइफोनको सम्पूर्ण ब्रान्डको फोनहरू भयो, तपाईँहरूले भिभो, ओप्पो, रियलमी सिलप्याक फोनहरू, अल्ट्रा मोडेल या सामसुङको अल्ट्रा मोडेल फोनहरू तपाईँहरूलाई सिलप्याक चाहिएको छ भने पनि मलाई अथवा हाम्रो अफिसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई सेकेन्ड ह्यान्ड फोन चाहिएको छ भने पनि एक्सचेन्ज हाम्रोमा छ। तपाईँहरूलाई ल्यापटपहरू चाहिएको छ सिल प्याक र सेकेन्ड ह्यान्ड भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोस् है साथीहरू। हामीलाई रिपेयरको लागि नेपालको जुनसुकै कुनाबाट पनि पसलको दाजुभाइहरूले कुरियर गरेर पठाउनु भएको हुन्छ। हामीले रिपेयर गरेर उहाँहरूलाई कुरियर गरेर पठाइराखेका हुन्छौँ। चिप लेभलको र हार्डवेयरको कामहरू विशेष हाम्रो अफिसमा रिजनेबल प्राइसमा चाहिँ भइराखेको छ है साथीहरू। हामीसँग एकदम दक्ष अनुभवी टेक्निसियन हुनुहुन्छ। तपाईँहरूको आँखै अगाडि तपाईँहरूको रिपेयर गरेर रिपेयर हामीले उपलब्ध गराउनेछौँ साथीहरू। ल हेर्नुहोस् है, मैले आइफोन 12 प्रोको क्यामेरा को चाहिँ क्यामेरा नेरको चाहिँ ग्लास निकाल्दैछु है। एकदमै सेन्सिटिभ हुन्छ साथीहरू, हेर्नु यसरी फुटालेर निकाल्नुपर्छ। गनले चाहिँ, हट गनले चाहिँ क्यामेरा बिग्रिने डर हुन्छ, हात पोल्ने डर हुन्छ, एकदमै सेन्सिटिभ हुन्छ, मसिनो पातलो हुन्छ अनि सानो सानो कणहरू आँखामा भिज्ने डर हुन्छ। एकदमै केयर गरेर, एकदम ख्याल गरेर गर्नुपर्छ है साथीहरू। ल हेर्नुहोस्, मैले अब निकालिसकेको छु। मैले धेरै ब्याक प्यानलहरू चेन्ज गरेको छु। अहिले धेरै समय चाहिँ आफ्नो बिजनेसलाई दिने गरेको छु। समय परिस्थिति सधैँ एउटै नासको हुँदैन। आफ्नो जिम्मेवारीलाई वहन गर्दै सबै कुराहरूलाई मिलाएर अगाडि लैजानुपर्छ र बिजनेसलाई चाहिँ एकदमै प्राथमिकता दिएको छु र मैले कामहरू सिक्दै पनि छु। मैले अहिले केही समय, केही टाइम चाहिँ आफ्नो बिजनेसलाई दिएको छु। रिपेयर सर्भिसमा चाहिँ रिपेयर सिक्दै पनि छु। ल साथीहरू, तपाईँहरू सम्पूर्णले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, अगाडि बढाउनुहोस्। तपाईँहरूलाई रिजनेबल, भरपर्दो र विश्वासिलो रिपेयर सर्भिस हामी तपाईँहरूलाई दिनेछौँ है साथीहरू। ल हेर्नुहोस्, मैले आइफोन 12 प्रोको कम्प्लिटली ब्याकको चाहिँ प्यानल निकालिसकेको छु है साथीहरू। ल हेर्नुहोस्, अब मजाले सफा गर्नुपर्छ। तपाईँ गनले चाहिँ सेकेर निकाल्नुपर्छ र केही चाहिँ तपाईँको थिनरले चाहिँ सफा गर्नुपर्छ, मजाले कम्प्लिट सफा गर्नुपर्छ। सफा नगऱ्यो भने चाहिँ पछाडि प्यानल चाहिँ रहँदैन, राख्नलाई चाहिँ एकदम गाह्रो हुन्छ, प्यानल चाहिँ सेट हुँदैन है साथीहरू। सेट हुनलाई चाहिँ अलिकता गाह्रो हुन्छ, त्यो भएर एकदमै टाइम लगाएर मजाले सफा गर्नुपर्छ। सानो सानो कणहरू हुन्छ, हामीले कतिपय कुराहरू आँखाले देख्दैनौँ, माइक्रोस्कोपबाट हेरेर पनि सफा गर्नुपर्छ है साथीहरू। ल हेर्नुहोस्, मैले मजाले सफा गर्दैछु। तपाईँहरूले हाम्रो बिजनेसलाई, हाम्रो अफिसलाई क्विक सेवा प्राइभेट लिमिटेड अथवा innovation institute of technology CTC मलको फिफ्थ फ्लोरमा रहेको छ। हामीलाई साथ दिन सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस्, मैले माइक्रोस्कोपबाट केही कणहरू छ कि छैन भनेर हेर्दैछु। चेक गर्नुपर्छ, त्यहाँ मसिनो मसिनो कणहरू बसेको भएपछि ब्याक प्यानल लाग्दैन है साथीहरू। चेक गरेर मजाले टाइम लाएर यो चाहिँ प्यानल फेर्नलाई 1देखि 1.25 घन्टासम्म लाग्छ। मजाले टाइम दिएर गर्नुपर्छ, आत्तिएर हुँदैन, सेन्सिटिभ कुराहरू हुन्छ। ल हेर्नुहोस्, मैले मजाले सफा गरिसकेँ। अब मैले यसलाई ग्लुहरू राख्दैछु। ल हेर्नुहोस्, यसमा चाहिँ ब्ल्याक ग्लु राख्नु हुँदैन, व्हाइट ग्लुहरू राखेर मजाले चाहिँ सफा गरिसकेपछि ग्लुहरू राख्नुपर्छ प्यानलहरू राख्नको लागि। ल साथीहरू, सम्पूर्णले साथ दिनुहोस् है। मैले आजभोलिको मेरो समय, मेरो दिन चाहिँ यसरी नै बित्दैछ है साथीहरू, एकदमै व्यस्त छु। तपाईँहरूलाई ओरिजिनल ब्याट्रीहरू चाहिएको छ भने हामीलाई सम्झिनुहोस् है। तपाईँहरूको म्याकको लागि, तपाईँहरूको ल्यापटपको लागि original charger, original battery, original display हामीलाई सम्झिनुहोस् है साथीहरू। कन्ट्याक्ट गर्नुहोस्। मैले बायोमा चाहिँ मेरो वाट्सएप नम्बर राखिदिएको छु, मेरो फेसबुक छ, टिकटक छ, तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अफिस भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूकै आँखा अगाडि रिजनेबल प्राइसमा चाहिँ तपाईँहरूले रिपेयर सर्भिस चाहिँ लिएर जान सक्नुहुन्छ है साथीहरू। कन्ट्याक्ट गर्नुहोस् है। ल हेर्नुहोस्, मैले मजाले ग्लुहरू राख्दैछु। काम गर्नलाई एकदमै गाह्रो हुन्छ, तर इच्छा शक्तिले जित्यो भने काम गर्नलाई गाह्रो छैन है साथीहरू। होप राखेर अगाडि बढ्नुपर्छ। मैले केही गर्न सक्छु भन्ने सकारात्मक सोचको चाहिँ विकास हुन जरुरी छ। काम भन्ने एउटा उसले गर्छ मैले गर्न सक्दैन भन्ने हुँदैन। कामहरू हरेक प्रयासपछि नै मान्छे सफल हुन्छ है साथीहरू। मेरो जीवनबाट पनि मैले धेरै कुराहरू भोगेको छु, त्यो भएर म हरेक कुराहरू, हरेक कामहरू सिक्नलाई चाहिँ एकदम इन्ट्रेस्ट राख्छु क्या। म एकदमै अल्छी गर्दिनँ, केही कामहरू सिक्नुपर्छ। सिक्नमा चाहिँ आफूले सिप सिक्दैमा आफूलाई नै फाइदा हुन्छ जस्तो लाग्छ। सिप सिकेर आत्मनिर्भर बन्नुपर्छ, कसैको भरमा चाहिँ, कसैको भरोसामा र कसैको आशमा चाहिँ जीवन बिताउनु हुँदैन है साथीहरू। ल हेर्नुहोस्, मैले मजाले अलिअलि यसमा चाहिँ सुपर ग्लोबहरू पनि राख्नुपर्छ, अलिअलि, धेरै होइन, थोरै थोरै मात्रै मैले राख्दैछु। ल हेर्नुहोस् है साथीहरू, मैले मजाले ग्लुहरू राखिसकेको छु। ल तपाईँहरूलाई पनि सस्तो र भरपर्दो रिजनेबल प्राइसमा चाहिँ रिपेयर सर्भिसको लागि हामीलाई सम्झिनुहोस् है साथीहरू। यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस् र मैले गरेको काम कस्तो छ कमेन्ट गरिदिनुहोस् है साथीहरू। मलाई ऊर्जा बढ्नेछ, तपाईँहरूले दिएको सपोर्ट मायाले हौसला बढ्नेछ है साथीहरू। Thank you so much साथीहरू। ल हेर्नुहोस् है, कम्प्लिटली आइफोन 12 प्रोको ब्याक प्यानल रेडी भयो साथीहरू। Thank you so much साथीहरू।